राष्ट्रपति संस्थालाई के गरी जोगाउने र सहजीकरण गर्ने र अनि देशलाई एउटा सहज राजनैतिक निकास कसरी दिने भन्ने कुरामा हामी रातभरि बसेर जे गर्यौं त्यही अहिले नेपालमा छ। आदरणीय जनसमुदाय, अहिलेको अन्तरिम सरकार, 6 महिनापछिको निर्वाचनको घोषणा, यो सबै त्यस दिन राति हामी समेतको सहजीकरणबाट सम्भव भयो। यसो भन्दा तपाईहरुको अगाडि म त अब यही कास्की जिल्लाकै छोरो भएँ, तपाईहरुको अगाडि यो कुरा भन्न पाउँदा मलाई खुसी र गर्व महसुस भएको छ। म तपाईहरु सबैलाई पनि अभिवादन भन्न चाहन्छु। एकचोटि फेरि हामी एक भएर नेपालको राष्ट्रिय स्वतन्त्रताको, राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति अगाडि आउन जरुरी छ। अहिले पनि सङ्कट पुरै तरिसकेको छैन। यदि तपाईहरुलाई लागेको छ सङ्कट टर्यो, अब सामान्य रूपले चुनाव हुन्छ भन्ने मात्रै सोचियो भने त्यो भ्रम हुन सक्छ। विभिन्न रूपमा विभिन्न प्रतिक्रियावादी शक्तिहरू, विभिन्न खालका साम्राज्यवादी शक्तिहरू नेपालमा अहिले पनि चलखेलमै छन्। कुनै पनि बेला कुनै पनि रूपमा फेरि अर्को घटना घटाउने प्रपञ्चहरू पनि भित्रभित्रै चलिरहेका छन्। त्यसो भएको हुनाले नेपाल बचाउने, नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने, नेपाली जनताको आत्मनिर्णयको अधिकार, आफ्नो बारेमा आफैले निर्णय अधिकार गर्ने अधिकार अस्ति 26-27 गते कता कता खोसिएको थियो। त्यो अधिकारलाई पुनर्स्थापित गर्ने एउटा ऐतिहासिक अभिभारा तपाई हाम्रो काँधमा छ। त्यसकारण यो सभा खालि पार्टी एकता गरियो, अब चुनावमा धेरै सिट ल्याउने उद्देश्यका लागि मात्रै आयोजित सभा होइन। यो पार्टी एकता केवल पार्टी एकता गरेर चुनावमा विजय हासिल गर्ने र पछि सरकार बनाउने उद्देश्यको निम्ति मात्रै होइन भन्न चाहन्छु म आदरणीय कमरेडहरू र जनसमुदाय। किनकि के कुरा पुष्टि भयो भने नेपाली कङ्ग्रेस र एमालेसँग झन्डै 2/3 निर्वाचित सांसद त छँदै थिए नि, के लछार्यो त्यो 2/3ले? भागाभाग। त्यसकारण त्यो घमण्ड र अहंकार चल्दैन अब। जबसम्म नेपाली जनताको आत्मनिर्णयको अधिकार स्थापित गर्ने लडाईँमा हामी विजयी हुँदैनौँ, जबसम्म नेपालको राष्ट्रिय स्वाधीनताको लागि गाउँ गाउँबाट, टोल टोलबाट सबै मजदुर, किसान, बुद्धिजीवी, व्यवसायी, व्यापारी, सबै सबै शिक्षक, कर्मचारी जागरुक भएर यो राष्ट्र बचाइ छाड्ने सङ्कल्प गर्दैनौँ, चुनावले मात्रै केही पनि गर्दो रहेनछ। हामीले चुनाव बङ्गलादेशमा पनि देखेकै हो, 2/3 बहुमत एउटै पार्टीको आएको थियो, के गर्यो 2/3 बहुमतले? अहिले शेख हसिना बिचरा भागेर भारतमा शरण लिएर बस्नु परेको छ। 2/3को सरकार हुँदो रहेछ त 2/3 मात्रैले हुँदो रहेनछ नि त। त्यसकारण चाहिने के भयो त? राष्ट्र जोगाउनको निम्ति नयाँ राष्ट्रिय चेतना चाहियो। आम नेपाली जनता, युवादेखि सबै सबै नेपालीहरू यो राष्ट्र जोगाउन मैले अब एकचोटि फेरि सङ्कल्प गर्नु पर्दछ, एकचोटि फेरि म जाग्नुपर्छ भन्ने चेतना हामीलाई आएन भने त राष्ट्रै नजोगिने खतरा हुँदो रहेछ नि। हामीले।